दर्शकवृन्द, यी हुन् धन कमाउन विदेश गएका श्रीमानले अर्कै केटीसँग बिहे गरेर विदेशमै बेपत्ता बनेपछि छोराछोरी पाल्न र पढाउनका लागि जुत्ता सिलाउने काम गर्ने नेपालगञ्जकी मुना शाही ठकुरी।
हजुर नमस्ते, मेरो नाम मुना शाही हो। हाल घर जाजरकोट, माइती घर यता दाङतिर। मेरो चाहिँ यहाँ पसल छ नेपालगञ्जमा। यो जुत्ता चप्पलहरू मैले आफै बनाउँछु, आफै सिलाउँछु।
नेपालगञ्जको चर्को गर्मीमा पसिना पुछ्दै साँघुरो कोठामा जुत्ता सिलाउँदै गरेकी मुना शाही ठकुरीको हँसिलो मुहार, मिठो हाँसो र कडा मेहनतले सबैको मन एकैछिन खुसी हुन सक्छ। तर उनको जीवन भोगाई दृश्यमा देखिएको भन्दा धेरै फरक छ। सानैमा अरूको ललाइ फकाइमा परेर बिहे गरेकी मुना र उनको छोराछोरीलाई उनका श्रीमानले विदेशमा अर्कै केटीसँग बिहे गरेर अल्पत्र छोडिदिएका रहेछन्।
श्रीमान हुनुहुन्थ्यो, अब पहिल्यै छोडेर जानुभयो बाबु 7 महिना हुँदाखेरि। अब मेरो बाबु अहिले कति 15-16 वर्ष भइसक्यो।
हजुर।
अनि अर्को लिएर उतै विदेशतिरै बस्नुहुन्छ, मलेसियातिर। अनि बच्चाहरूलाई पनि हेर्नुहुन्न, मलाई पनि हेर्नुहुन्न। अब श्रीमानले नै साथ नदिए त अब कसैले पनि साथ दिँदो रहेनछ।
ए
अनि एक्लै अब दुःख गर्नुपर्ने, त्यही हो।
सानैदेखि पढेर केही गर्नुपर्छ भन्ने सोच बोकेकी मुनाले आफ्नै श्रीमानले यति ठुलो धोका दिँदा पनि हिम्मत हारिनन्। बरु छोराछोरी पाल्न र पढाउनका लागि काठमाडौँ गएर जुत्ता सिलाउने तालिम गरिन्। केही वर्ष काठमाडौँको जुत्ता कारखानामा काम पनि गरिन्। तर अर्काको काम गर्नुभन्दा सानोतिनो आफ्नै पसल खोल्छु भनेर नेपालगञ्ज फर्किएर जुत्ता सिलाउँदै आफ्नै जुत्ता पसल खोलिन्।
मैले चाहिँ ट्रेनिङ लिएको काठमाडौँमा, अनि त्यहाँ चाहिँ 5-6 महिना ट्रेनिङ लिएर अनि मैले सिकिसकेको थिएँ।
ए
अनि त्यसपछि कम्पनीमा जोइन भएको। तर मैले चाहिँ राम्रो लागेन, धेरै गाह्रो हुन्थ्यो। अनि आफै गरेँ। आफै गर्दाखेरि अब जे होस् अब ठिकै छ, पैसा अब बिग्यो भने त आइहाल्छ, बिगेन भने त्यही समस्या हो।
हजुर। अहिले मुनाले मजाले जुत्ता सिलाउँछिन् र बेच्छिन्। ग्राहकले जस्तो भन्यो त्यस्तै जुत्ता सिलाउन सक्ने मुना आफ्नै पसल खोलेर व्यवसाय गर्न पाउँदा निकै खुसी देखिन्छिन्।
पालिस लगाउँथेँ, हातैभरि पालिस लाउँदाखेरि दिनभरि काम गर्थेँ, थाहा पाउँदैन थिएँ। अनि साँझ भयो भने अब ओहो मेरो हातैभरि पालिस छ होइन, त्यो हात हेर्दै घर जान्थेँ कि म। अनि कसैले देख्यो भने के भन्छ होला, यस्तो हातभरि यस्तो कालो कालो छ, त्यस्तो सोचहरू आउँथ्यो। आफ्नो गर्दाखेरि सानो व्यापार पनि जस मनमा सन्तुष्टि हुँदो रहेछ।
मुनाको श्रीमान पहिले नेपाल प्रहरीमा थिए, पछि मलेसिया गए, तर 8 वर्षसम्म घर फर्किएनन्। यता मुनाले माइती घरको बहिनीको घरमा बसेर श्रीमान फर्किने बाटो हेरेर बसिन्। 1 वर्ष 2 वर्ष हुँदै 8 वर्ष बितेपछि बल्ल तल्ल घर फर्किएका श्रीमानले बैंकमा धेरै पैसा भएको र घर घडेरी किनेर मुना र छोराछोरीलाई सुखले राख्ने सपना देखाए। मुना पनि खुसी हुँदै दाङमै घर जग्गा टिक्क पारिन्, तर श्रीमान फेरि एकाएक बेपत्ता बने।
अनि 8 वर्षपछि श्रीमान आउनुभयो त्यही।
हजुर
अनि अब मिलेर बसौँ, बच्चा छ भनेर अब धेरै अब रिक्वेस्ट गरेपछि होइन, जे छ अब भनेको चाहिँ मान्नु पर्यो भनेर मैले चाहिँ भनेको मानेको हो। ल ठिकै छ त, मिलौँ न त भन्ने कुरो भयो।
हजुर हजुर
अनि त्यत्रो 8, 9, 10 वर्ष नहेर्दा पनि अब ल ठिकै छ त, अब जे भयो भयो, अब हेर्नु होला नि भन्ने आश भयो।
हजुर
त्यसपछि उहाँले भन्नुभयो पैसा चाहिँ कमाएको छु मैले, बैङ्कमा छ, अनि म चाहिँ घर जान्छु, त्यसपछि अनि यहाँ आएर त यसो घर र जमिन हेरेस् म किन्छु भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
मैले त्यही दाङमा घर र जमिन हेरेको थिएँ। अनि उहाँ चाहिँ आउनु भएन फर्केर, उहीँबाट गइहाल्नुभएछ काठमाडौँ। अनि त्यो केटीसँग बस्नुभएछ 3 वर्ष।
हजुर।
अनि त्यसपछि विदेशतिर गइसक्नुभयो।
भनेपछि अहिले चाहिँ सम्पर्कमै हुनुहुन्न हजुरहरूसँग?
अहिले सम्पर्कमै हुनुहुन्न।
बाटोमा हिँड्दै गर्दा मुनाले जुत्ता सिलाइरहेको देखेपछि उनको पसलमा छिरेको मैले यी सबै कुराहरू थाहा पाएपछि उनको श्रीमानको बारेमा बुझ्न खोज्दा र फोटो माग्दा मुनाले श्रीमानको मन दुख्ला कि बेइज्जत पो हुन्छ कि भनेर केही कुरा खुलाउन चाहिनन् र श्रीमानले बिहे गरेको अर्को केटीको बेइज्जत हुन्छ भनेर उनको बारेमा पनि केही कुराहरू खोल्न मानिनन्। बरु सकेसम्म श्रीमान घर फर्किए मिलेर बस्ने कुरा बताइन्। मुनाको कुराले म स्तब्ध बने। अब हजुरहरूले एउटा काम गर्नुहोस् है, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मुनाको श्रीमान र उनको मलेसियामा रहेकी श्रीमतीसम्म पुर्याइदिनुहोस् है। मान्छे न हो, कहीँ कतै मुनाको जस्तै मुनाको श्रीमानले बिहे गरेकी अर्की महिलाको मन पनि पग्लिन्छ कि? तिनै महिलाको कारण कहीँ कतै फेरि मुना र उनको श्रीमानको मिलन पो हुन्छ कि? अनि मुनाको छोराछोरीले यही भिडियोको कारण आफ्नो बुवाको माया र साथ फिर्ता पो पाउँछन् कि?
हुन्छ नि एउटा आश, एक्लै भए त मलाई केही थिएन, दुईवटा बच्चा अब बिमार भएर हस्पिटलमा भर्ना हुन्थे, अलिकति पैसा पठाइदिए पनि होइन छोराले उपचार पाउँथ्यो, छोरीले उपचार पाउँथ्यो।
दर्शकवृन्द नमस्कार, म सुजल जी.एम। आउनुहोस् आजको भिडियोमा श्रीमानले छोडेर अल्पत्र पार्दा पनि जुत्ता सिलाएर छोराछोरी पालिरहेकी र पढाइरहेकी मुनाको सङ्घर्षको कथा हेरौँ। अनि उता मलेसियामा अर्कै केटी बिहे गरेर बसेका मुनाको श्रीमान र उनले बिहे गरेको केटीसम्म अझै पनि उनीहरूको इज्जत र खुसीको लागि मुनाले चुपचाप उनीहरूलाई कुरिरहेको सन्देश पुर्याउन र उनीहरूलाई छिट्टै सम्पर्कमा आउन अनुरोध गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर एक लाइक एक कमेन्ट गर्दै मुनाको श्रीमानलाई सम्पर्कमा आउन भन्दै एउटा कमेन्ट पनि गरिदिनुहोस् है। म्याम नमस्ते, तपाईँलाई सबै मिडियामा धेरै धेरै स्वागत छ।
हजुर हजुर, हजुरहरूलाई पनि धेरै नमस्ते, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा।
ओके अलराइट, अब हजुरको नाम भनिदिनुहुन्छ?
मेरो नाम चाहिँ मुना साई हो, मेरो घर चाहिँ जाजरकोट हो। म हाल चाहिँ यही नेपालगञ्ज यही जुत्ता बनाएर बसिरहेको छु।
कस्तो राम्रो जुत्ताहरू सिलाउनु हुँदो रहेछ, कहिलेबाट सिलाउन थाल्नुभयो म्याम?
यो भयो, यो बनाउन लागेको लगभग 12-13 वर्ष भइसक्यो।
अनि कसरी गर्न सुरु गर्नुभयो त खास?
पहिला म कम्पनीमा काम गर्थेँ, पहिला सिकेँ, त्यसपछि कम्पनीमा काम गरेको।
हजुर
अनि अरूको कम्पनीमा काम गर्न खासै राम्रो लागेन, त्यही भएर आफैले यो बनाएर बेचिरहेको छु।
हजुर। अर्काकोमा कति काम गर्नुभयो, कति वर्ष जति गर्नुभयो?
त्यही गरेँ होला 3-4 वर्ष, 4-5 वर्ष गरेँ।
4-5 वर्ष गर्नुभयो।
हजुर, यही जुत्ता बनाउने काम नै हो।
के काम गर्नुभएको थियो? ए जुत्ता कम्पनीमै काम गर्नुभएको थियो।
हजुर हजुर।
ए अनि त्यहीँ सिक्नु भएको सबै कुराहरू?
नै त्यहाँ सिकेन, मैले चाहिँ ट्रेनिङ लिएको काठमाडौँमा।
ए
अनि त्यहाँ चाहिँ 5-6 महिना ट्रेनिङ लिएर अनि मैले सिकिसकेको थिएँ। अनि त्यसपछि कम्पनीमा जोइन भएको।
अनि यस्तो मजाले जुत्ताहरू सिलाएको त देख्छौँ, तर सिलाउने मान्छेको पीडा दुःख अलग्गै छ होला, कति गाह्रो हुन्छ म्याम?
हजुर, गाह्रो त गाह्रो छ, एक्लै छु अहिले, सपोर्ट कहीँबाट छैन।
हजुर
जस्तो हुन्छ नि अब एक्लै हुँदाखेरि त्यो सपोर्टहरू हुन्छ नि मान्छेलाई, अब त्यस्तो कसैबाट छैन।
हजुर
मैले यो जुत्ताको लगानी आफैले लगाएँ होइन, आज पुगिरहेको छैन लगानीहरू, सबै पुरा लगानीहरू पुगेको छैन, आज जुत्ताको साँचोहरू किन्नलाई पुगेको छैन।
हजुर
अनि जति सकेँ मैले यहाँ बनाएको डिजाइनको यतिभरि मैले जुटाउन सकेँ, अरू नयाँ नयाँ डिजाइन चाहिँ मैले सकिरहेको छैन साँचोहरू।
हजुर।
अनि एक्लै अब गर्दाखेरि अब धेरै गाह्रो हुन्छ नि, अब पीडा छ, कतैबाट ऊ छैन, आफू बिमार पर्दा हेर्ने मान्छे पनि छैन। अनि अब छोराछोरी दुइटैलाई आफैले हेर्नुपर्छ, पढाइ लेखाइ सबै कुराहरू गाह्रो छ, दुःख छ धेरै।
आफै एक्लैले हेर्नुपर्छ भन्नाले तपाईँसँग अरू हुनुहुन्न?
नै अरू हुनुहुन्न, अब श्रीमान हुनुहुन्थ्यो, अब पहिल्यै छोडेर जानुभयो बाबु 7 महिना हुँदाखेरि। अब मेरो बाबु अहिले कति 15-16 वर्ष भइसक्यो।
हजुर।
अनि अर्को लिएर उतै विदेशतिरै बस्नुहुन्छ, मलेसियातिर। अनि बच्चाहरूलाई पनि हेर्नुहुन्न, मलाई पनि हेर्नुहुन्न। अब श्रीमानले नै साथ नदिए त अब कसैले पनि साथ दिँदो रहेनछ।
ए
अनि एक्लै अब दुःख गर्नुपर्ने त्यही हो।
भनेपछि श्रीमानले मलेसियामै उतै बिहे गरेर उतै बस्नुभएछ भन्न खोज्नु भयो कि कस्तो हो?
हजुर, उतै बिहे चाहिँ नेपालकै केटी हो अरे, कता पूर्वतिरको, अनि उतैतिर बस्नु भएको छ।
हजुर।
पैसा एक रुपियाँ दिनु भएन कहिले पनि।
कसरी बस्नु भएको छ?
अब कसरी बस्नु, अब उतै अब बिहे गरेरै बस्नु भएको छ।
सबै कुरा थाहा पाउनु भएको छ हजुरले?
सबै कुरा थाहा पाएको। काठमाडौँसम्म पनि खोज्न गएको, काठमाडौँमा भाडामा बस्नुभयो रहेछ दुईजनासँगै 3 वर्षसम्म।
ए
त्यसपछि श्रीमती लगेर अनि गइहाल्नुभएछ विदेश। म चाहिँ काठमाडौँ खोजिरहेको थिएँ, एक्लै कता खोज्नु धेरै गाह्रो भयो, दुःख पाइयो। हजुर।
पहिला जाँदाखेरि घरबाटै जानुभएको, सल्लाहले जानुभएको?
पहिला चाहिँ अब पुलिसमा हुनुहुन्थ्यो, जागिरी थियो।
ए
अनि जागिरी हुँदाखेरि अब धेरै दुःख दिनुहुन्थ्यो क्या, रक्सी खाने, पिट्ने, बाहिर केटीहरूसँग धेरै लाग्ने होइन, धेरै दुःख दिनुहुन्थ्यो। जब बच्चा भयो, बच्चा भइसकेपछि पनि बच्चाहरूलाई वास्ता केयर केही पनि गर्नु भएन, अनि छोरालाई पनि हेर्नु भएन, छोरीलाई पनि हेर्नु भएन, धेरै दुःख दिनुभयो।
हजुर
अनि मार्ने पिट्ने त्यस्तै गर्नुहुन्थ्यो। म इन्डियाको जङ्गलमा गएर यता बर्दिया बस्दाखेरि के उहाँको सर यहीँ बर्दिया भएको थियो।
हजुर हजुर
इन्डियाको जङ्गलमा गएर दाउरा ल्याएर, यो बच्चा सानो 2-3 महिनाको थियो, 1-1.5 महिनाको थियो, दाउरा ल्याएर बेचेर अनि त्यसरी खान्थेँ मैले।
हजुर। दाउरा बेचेर पनि छोराछोरी पाल्नुभयो।
उसले तलब बुझ्थ्यो अनि रक्सी र मासुको पसल उसमा होटलमा सबै तिर्दिन्थ्यो पैसा, 1 रुपियाँ उसँग पनि नहुने मसँग पनि नहुने, त्यस्तो हुन्थ्यो। अनि धेरै दुःख दिनुभयो पहिला।
भनेपछि त धेरै दुःख सङ्घर्ष गर्नुभएको रहेछ।
धेरै दुःख सङ्घर्ष धेरै जुधेँ म, धेरै गाह्रो भयो। अनि अहिले अब लगभग बाबु बिमार छ, सन्चो छैन, हल्का दिमागको बिमारी छ, सम्मान दिनुभएको।
हजुर, हुन्छ। हामीले पनि तपाईँले गरिरहेको काम देखेर असाध्यै खुसी लागेर हामीलाई पनि राम्रो लागेर चाहिँ हामी आयौँ। हामी तपाईँसँग कुराकानी गरी पनि रहेछौँ।
हजुर।
बनाएको जति सबै आफ्नै पसलको लागि मात्रै युज गर्नुहुन्छ कि अरूले अर्डर गर्नुभयो भने पनि दिनुहुन्छ?
अर्डरको बनाउँछु प्रायः जसो। यहाँ डिजाइनहरू हेर्छन्, अब कसैलाई मन पर्यो भने यो लगिहाल्छन्, मन यति परेन भने हामीलाई यो डिजाइनको बनाइदिनु पर्यो भनेर मोबाइलमा देखाउनुहुन्छ उहाँले फोटोहरू, अनि त्यो हेरेर बनाइदिन्छु।
हजुर हजुर हजुर, त्यही अनुसार बनाउनुहुन्छ।
हजुर,
भनेपछि जस्तो देखाए पनि बनाउनुहुन्छ।
बनाइदिन्छु।
मोबाइलमा देखाएको डिजाइन तपाईँले कपी गरिदिनुहुन्छ।
हजुर हजुर।
ए, अनि जुत्ताहरू चप्पलहरू अन्य पसलमा भन्दा तपाईँहरूले मिलाएर दिनुहुन्छ होला नि त?
यहाँ आफै बनाउँछु के मैले, अब आएको ग्राहकहरूलाई जे होस् फिर्ता पठाउँदैन सकभर।
हजुर
अनि अब उहाँलाई चित्तै बुझेन भने त त्यो बेग्लै कुरा हो, नत्र भने अब उहाँले मन पराउनु भएको छ भनेपछि होइन सकभर दिएरै पठाउँछु मैले।
हजुर हजुर। ए, यही गरेर चाहिँ आफूले छोराछोरीहरू पाल्नु भएको छ, उहाँहरूलाई पढाइ लेखाइ गराइराख्नु भएको छ नि?
हजुर हजुर, यही कामले नै हो मैले अहिले गरेको होइन। अब बच्चाहरू पहिला सानो थियो, अब त्यति गाह्रो थिएन, अहिले ठुलो भयो, पढाइ लेखाइमा अलिकता भार चाहिँ परेछ, त्यही हो।
हजुर
अलिकता आफूलाई सम्हाल्न गाह्रो भयो, बाबु बिमार भयो र अनि हरेक कुराहरू दिमागले अब जति भ्यायो त्यति भ्याउने त हो।
हजुर।
अनि अलिकता
बिरामी भन्नुभयो नि, के भएको छ?
उसको बाबुको चाहिँ अलिकता त्यो माइन्डको समस्या छ, पहिला गाडी एक्सिडेन्ट भएको हो, डाक्टरले निकालेर आइसियुमा राख्यो।
हजुर हजुर
अनि राखेपछि डाक्टरले नै भन्नुभएको थियो ठुलो भयो भने अलिकति दिमागको समस्या हुन्छ, अनि ठ्याक्कै त्यही भइदियो।
हजुर
अनि उपचार गर्न काठमाडौँ लिएँ, अनि त्यहाँ अलिकति ऋण लागेछ, 2-2.5 लाख रुपियाँ त्यो लागेछ।
हजुर हजुर
अनि 3 महिनासम्म त्यहाँ उपचार गराएँ, त्यसपछि यहाँ ल्याएर यहाँ उपचार गरिरहेको छु।
हजुर
अरू अब सबै ठिक छ, त्यसरी भागेर चाहिँ खासै हिँड्दैन, गए पनि आइहाल्छ तुरुन्त।
हजुर।
अलि धेरै रिसहरू उठ्ने अलिकता त्यही हो, त्यस्तो भइरहेछ, धेरै रिस मात्रै उठ्ने धेरै।
उहाँलाई त्यस्तो समस्या छ।
बाबुलाई त्यस्तो समस्या छ। जेन्ट्सको स्पोर्ट जुत्ता हो यो।
हजुर
अनि तपाईँको यो टिक्ने भनेको माथिको चाहिँ छाला हो, अनि यो 2-3 वर्ष मजाले चल्छ।
हजुर
अब यो सोल चाहिँ अब अलिकता खासै राम्रो छैन यो सोल, किनकि यहाँ राम्रो सोल नपाएको हुनाले चल्छ 1 वर्ष जति।
हजुर
अनि यो साबर छाला हो, अनि यो पनि लगभग 2-3 वर्ष मजाले चल्छ।
हजुर
यो चाहिँ सेल्सी बुट भन्छ, अनि अब केटाहरूले धेरै जस लाउँछन्, अर्डर गर्छन्।
हजुर हजुर।
अब त्यस्तै त्यस्तै हो। यो चप्पलहरू यो छ, अनि अब यसमा हरेक डिजाइनहरू बनाउन सकियो।